लगातार आठौं दिनसम्म पोजिटिभ सर्किट हानिरहेको नेपाल इन्फ्रास्ट्रक्चर बैंकको आइपिओले बुधबार र बिहिबार भने आफ्ना सम्पूर्ण लगानीकर्ताहरूलाई निराशा तुल्याइदिएको छ। अब आउँदो आइतबारदेखि के होला त सेयरको मूल्य? सबै नयाँ तथा पुराना लगानीकर्ताहरूलाई यसले मनमा हल्का डर पैदा गराइदिएको छ। सुरुवाती मूल्य 340बाट सुरु भएर 726सम्म पुगेको आइपिओ बुधबार र बिहिबार भने क्रमशः सेयरको मूल्य घटेर 594 र 562मा कारोबार हुँदै अन्त्य भएको थियो। साथै आखिर अबको मूल्य के होला त नेपाल इन्फ्रास्ट्रक्चर बैंकको? अबको यो सेयर हामीले बेच्ने वा होल्ड गर्ने, होल्ड गर्ने हो भने कतिसम्मको लागि गर्ने, जसको लागि हामीले यस कम्पनीको फन्डामेन्टल तथा टेक्निकल एनालाइसिस गर्नुपर्ने हुन्छ। साथीहरू, अगाडि बढ्नुभन्दा पहिला यदि हाम्रो यस च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। साथै नजिकमा रहेको बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन अन गरिदिनु होला, जसले गर्दा तपाईँले यस्तै नयाँ नयाँ भिडियोहरू छिटै नै हेर्न पाउनुहुनेछ। निफ्रा भ्रम कि यथार्थ, लगानीकर्ताले थाहा पाउनुपर्ने यस्तो छ वास्तविकता। यति बेला नेपाली सेयर बजारमा निफ्रा अर्थात् नेपाल इन्फ्रास्ट्रक्चर बैंकले सर्वाधिक चर्चा बटुलिरहेको छ, जसको मुख्य कारण हालसम्म सबैभन्दा बढी साधारण सेयरको निष्कासनसँगै निष्कासित 8 करोड किता साधारण सेयरको झन्डै 15 लाख लगानीकर्तालाई 50 र 60 किताको दरले बाँडफाँड पनि गरिएको थियो। नेप्सेमा संस्थापक 12 करोड र साधारण 8 करोड किता सेयर गरी जम्मा 20 करोड किता सेयर सूचीकृत रहेको छ, जुन नेप्सेमा एउटै कम्पनीबाट हालसम्मकै सर्वाधिक किता सेयरको सूचीकरण हो। बैंकले आइपिओ निष्कासन, वितरण र नेप्सेमा सूचीकरण पश्चात यसको कारोबारको लागि आतुर लगानीकर्ताहरूलाई मध्यनजर गरी गत हप्ताको आइतबारबाट सेयर कारोबारमा ल्याएको थियो। कारोबार सुरु भएको 5 मिनटभित्र नै लगभग 5 लाखभन्दा बढी किताको लागि माग भएको थियो भने आइतबार कारोबार बन्द हुने बेलासम्म लगभग 30 लाख किताभन्दा बढीको माग भएको थियो। कुनै पनि कम्पनीको सुरुवाती सेयर मूल्यको निर्धारण उक्त कम्पनीको नेटवर्थको आधारमा हुने भएकाले यस बैंकको नेटवर्थ रु 113.62को 3 गुणा अर्थात् रु 340बाट कारोबार सुरु भएर उच्च मागको कारण कारोबार मूल्यमा कारोबार सुरु भएको 2 मिनटभित्र नै 10%को सकारात्मक सर्किट पनि देखा परेको थियो। बैंकले दैनिक उच्च मागको कारण हालसम्म 6 दिनको कारोबारमा निरन्तर सकारात्मक सर्किट हानिरहँदा बिहिबार यसको मूल्य रु 546मा पुगेर कारोबार बन्द भएको थियो भने आइतबार 600मा पुगेको थियो। यो सँगै बैंकको लगानीले बजार मूल्य अनुसार खरबड लागिसकेको देखिन्छ। 50 किता सेयर मार्फत रु 5000 लगानी गर्ने लगानीकर्ताले हालसम्मको बजार मूल्य अनुसार कमिसन, पुँजी र लाभकर बाहेक रु 25,000 बराबरको मुनाफाको भागीदार भइसकेका पनि छन्। यस बैंकको साधारण सेयर मार्फत भित्रिएका नयाँ लगानीकर्ताहरू दिन प्रतिदिन बैंकको कारोबार मूल्यले हानेको पोजिटिभ सर्किटले गर्दा निकै हौसिएका पनि छन्। बिहिबारको मार्केट डेप्थ हेर्दा सेयर माग 15 लाख किताको लागि भएको देखिन्छ भने आपूर्ति शून्य भएको देखिन्छ। त्यसै गर्दा आपूर्ति शून्य भए तापनि बुधबार 70 करोड बराबरको र बिहिबार 50 करोड बराबरको कारोबार भएको देखिन्छ। ठुलो मात्रामा भएको यसको सुरुवाती कारोबार त्यतिको हुनु, आपूर्ति शून्य देखिनु र मूल्यमा कुनै नकारात्मक नआउनु स्वाभाविक कुरा नै हो। धेरै लगानीकर्ता भएकाले यसको बजार मूल्यमा आइसकेको सकारात्मकका कारण भविष्यमा यसको मूल्य कतिसम्म पुग्ला भन्ने उत्सुकताले पुरै बजारमा तहल्का मचाइरहेको छ। सेयरको मागमा उच्च चाप कायमै रहेकाले यसको बजार मूल्य अझ केही दिन सकारात्मक देखिने कुरामा कुनै दुईमत छैन। तर लामो प्रतीक्षाको मिठो फल लिनलाई यसका धेरै लगानीकर्ताले आफ्नो सेयरलाई केही दिन होल्ड भने अवश्य गर्नुपर्दछ। साधारण सेयर 8 करोड किता मध्येबाट म्युचुअल फन्डको लागि 5% छुट्याएको थियो। बजारमा म्युचुअल फन्डसँग भएको 40 लाख किता सेयरले गत हप्ताभरि साना लगानीकर्तासँग भएको सेयरलाई फुत्काउन निकै चलखुल भएको देखिन्छ। तर ठुला लगानीकर्ताले म्युचुअल फन्डले साना लगानीकर्तालाई अत्याउन बारम्बार वर्षको आपूर्तिलाई बीचैबाट निकालिदिएका थिए। म्युचुअल फन्डसँग भएको सेयरको केही भाग ठुला लगानीकर्ताले उठाए पनि उनीहरूले बाँकी सेयरको मद्दतले बजारमा आपूर्ति बढाएर मूल्य घटाउन पनि फेरि सक्दो कोसिस गर्दछन् र सबै लगानीकर्ताले सही कुरा बुझेर धैर्य गर्न सके केही दिनमा नै यसको मूल्य अझै उच्च हुने प्रश्न देखिन्छ। आखिर कस्तो छ त निफ्राको वास्तविक अवस्था? हालसम्मकै धेरै लगानीकर्ताहरू भएको कम्पनी जहाँ नयाँ लगानीकर्ताहरू पनि प्रशस्त भएकाले कम्पनीको सेयर आपूर्ति ठप्प र मागको अत्यधिक चापको कारणले वर्तमान अवस्थामा यसको बजार मूल्य दिन प्रतिदिन पोजिटिभ सर्किटको साथ उकालो लागे तापनि कम्पनीको वास्तविक अवस्था भने दयनीय रहेको छ। सुन्दा मन खिन्न होला, तर यथार्थ यही नै हो। विशेष गरी यस कम्पनीको मुख्य काम भनेको ठुलो रकममा निक्षेप सङ्कलन गरी पूर्वाधार क्षेत्रमा लगानी गर्ने हो। उसले सङ्कलन गरेको निक्षेपमा दिने ब्याज र ऋणी आयोजकबाट लिने ब्याजको आम्दानीको मुख्य स्रोत हो। निफ्रामा व्यक्तिगत निक्षेपकर्ताले कम्तीमा 5 वर्षको लागि न्यूनतम 1 करोड रुपियाँ जम्मा गर्नुपर्दछ, जसमा दिने ब्याजदर जम्मा 7.25% छ, जबकि वाणिज्यिक ब्याङ्कहरूले नै अहिले योभन्दा धेरै 8% ब्याज दिन्छन्।
निक्षेप मात्र नभई ऋणपत्र लगायत उपकरण जारी गरेर पनि कम्पनीले स्रोत जुटाउन सक्छ। वाणिज्य ब्याङ्कका ऋणपत्रको ब्याजदर नै हाल 9% हाराहारी छ। व्यावसायिक आक्रामक रहेको वाणिज्य ब्याङ्कहरूसँग प्रतिस्पर्धा गरेर स्रोत जुटाउन नेफ्रालाई सबैभन्दा ठूलो चुनौती छ। अर्कोतर्फ लामो अवधिका लागि ठूलो रकम निक्षेप जम्मा गर्नेहरू एकदमै कम हुन्छन्। यस्तो अवस्थामा कम्पनीले आगामी दिनमा कसरी बिजनेस गर्न सकिन्छ भन्ने प्रश्न खडा भएको छ। साँच्चै नै नेफ्राको अहिलेसम्मको वित्तीय स्थिति नाजुक छ। सञ्चालनमा रहेका उस्तै प्रकृतिको जलविद्युत लगानी तथा विकास कम्पनीसँग तुलना गरेर नेफ्रालाई हेर्न सकिन्छ। एचआइडिसीले जलविद्युत क्षेत्रमा मात्रै लगानी गर्छ भने नेफ्राले जलविद्युत सहित अन्य पूर्वाधार आयोजनामा पनि ऋण लगानी गर्ने गर्दछ। दुवै सरकारी बहुस्वामित्वका कम्पनी हुन्। धेरै सूचकमा नेफ्राभन्दा एचआइडिएसिएल माथि छ। नेफ्राको बजार मूल्य प्रति किता रु 100 पुगिसक्यो भने बिहिबारसम्मको मार्केट डेप्थ हेर्दा एचआइडिसिएलको जम्मा रु 331 छ। नेफ्राले यस आर्थिक वर्षको दोस्रो त्रैमासिकमा रु 25 करोड 22 लाखको नाफा कमाएको छ। गत वर्षको सोही अवधिको तुलनामा नाफा रु 5 करोडले घटेको हो। उसको भन्दा कम चुक्ता पुँजी भएको एचआइडिसिएलले 6 महिनामा रु 42 करोड 83 लाखको नाफा कमाएको छ। 12 करोड चुक्ता पुँजी हुँदा नेफ्राको प्रति सेयर आम्दानी रु 5.87 थियो भने अब 20 करोड हुँदा रु 3.52 मात्रै हुन्छ, जबकि 16 अर्ब 50 करोड चुक्ता पुँजी भएको एचआइडिसिएलको रु 5.19 छ। इका नेपालले नेफ्राको आइपिओलाई दिएको रेटिङ 4+ छ। इक्राले बलियोको आधारमा कम्पनीहरूले क्रमशः 1 देखि 5 सम्मको नम्बर प्रदान गर्छ, जसमा 4 र 5 नम्बरका कम्पनी कमजोर मानिन्छन्। नेफ्राको प्रबन्ध अनुसार आर्थिक वर्ष 2069-80मा प्रति सेयर आम्दानी रु 8.82 हुने अनुमान छ। नेफ्राको प्रतिबन्ध अनुसार आर्थिक वर्ष 2069 नेफ्राको प्रतिबन्ध अनुसार आर्थिक वर्ष 2079-80मा प्रति सेयर आम्दानी 8.82 हुने अनुमान छ। यदि अनुमान पुगेछ भने पनि 2 वर्षभित्र हुने त्यो प्रति सेयर आम्दानीबाट लगानीकर्ताले धेरै प्रतिफलको आशा राख्नु मूर्खताभन्दा माथि अरू केही हुने देखिन्न। बिहिबारको मूल्य अनुसार नेफ्राको मूल्य आम्दानी अनुपात 155 हुन्छ भने एचआइडिसिएलको 63 छ। यस अर्थ बराबर लाभांशका लागि नेफ्रामा हुने लगानीकर्ता सबैभन्दा धेरै अर्थात् महँगो पर्नु हो। नेफ्रामा भन्दा कम लगानी गरेर एचआइडिसिएल सहित अरू कम्पनीले नै धेरै लाभांश दिने क्षमता राख्दछन्। यसको अर्थ यो होइन कि नेफ्रा कामै नलाग्ने कम्पनी हो, तर अर्थ अनुसारको कामसँगै प्रतिफल पनि हात पार्न सके यो कम्पनी अझै निकै राम्रो अवस्थामा पुग्ने हैसियत राख्दछ, जसको प्रमाणका रूपमा उत्कृष्ट सञ्चालक समिति र सेयरहोल्डरलाई पनि लिन सकिन्छ। भविष्यमा कस्तो होला त सेयरको मूल्य? हाल नेफ्राको कारोबारको सुरुवाती चरण भएकाले यसको सेयरको मागमा अत्याधिक चाप छ भने आपूर्ति थोरै भए पनि हेर्दा मागभन्दा निकै कम भएको ठप्प जस्तै देखिन्छ। यसै अनुसार हाल यसको सेयर मूल्य सर्किटमाथि सर्किट हान्दै उकालो लागिरहेको छ। अल्पकालीन मूल्यको लागि कुरा गर्नुपर्दा सबै लगानीकर्ताहरूले अझै केही समय आफूसँग भएको जति पनि सेयरलाई खसिलो पारी राख्न सके अझै मूल्य माथि जाने निश्चित देखिन्छ। यसको लागि लगानीकर्ताले माथि उल्लेख गरे जस्तो म्युचुअल फन्डको चलखेललाई राम्रोसँग बुझ्न अत्यन्त जरुरी हुन्छ। यससँगै आत्तिएर सेयरलाई कम मूल्यमा फ्याँक्ने प्रवृत्तिले रोक्न सके नेफ्राको अल्पकालीन सेयर मूल्यमा पक्कै गिरावट आउने छैन। दीर्घकालीन मूल्यको कुरा गर्नुपर्दा यस ब्याङ्कले हालको वित्तीय सूचकहरू राम्रो नभए पनि विशिष्ट म्यानेजमेन्ट टिम, नेपालको पहिलो र एकमात्र इन्फ्रास्ट्रक्चर बैङ्क, नेपाल सरकारको लगानी र संस्थापक सेयरका नेपाल पुनर्बिमा company, Probo bank limited, NIC Asia bank, Nepal life insurance, global IME bank, IME Probo insurance जस्ता विशिष्ट टिम भएकाले बैङ्कले अनुमानित लक्ष्य सजिलै हासिल गर्दै यसको दीर्घकालीन मूल्य उच्च नै हुने कुरामा कुनै शङ्का देखिन्न। साथीहरू, आजको टपिक कस्तो लाग्यो? आशा गर्दछु तपाईँलाई मन पर्यो होला। यदि मन पर्यो भने लाइक गरिदिनु होला। तपाईँको एक लाइकले हामीलाई यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू बनाउन निकै नै प्रोत्साहित गर्दछ। आउँदो टपिकमा सेयर सम्बन्धी यस्तै नयाँ भिडियो लिएर आउनेछु। तबसम्म हामीसँग जोडिनको लागि यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। तबसम्मको लागि बिदा चाहन्छु। अहिलेसम्म कार्यक्रम हेरेर साथ दिनुभयो सबैलाई धेरै धेरै धन्यवाद।